दर्शकवृन्द नमस्कार। कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा अनि एनटिभी इटहरीमा, तर फरक फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी यहाँहरूकै विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। विज्ञहरूसँग त्यसका लागि कुराकानी पनि गर्ने गर्छौँ। साथै नेपाल सरकारले चालेका विभिन्न कदमहरूको चर्चा पनि गर्छौँ, समीक्षा पनि गर्छौँ, खबरदारी पनि गर्छौँ, कहिलेकाहीँ प्रशंसा पनि गर्छौँ, निजी स्तरको पनि कुरा गर्छौँ। स्वास्थ्यको क्षेत्रमा कसरी सावधान रहने भन्ने हाम्रो प्रमुख विषय रहने गर्छ। दर्शकवृन्द, पछिल्लो समयमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सँगालेका छौँ। यो हामी सबैको साझा आकांक्षा हो। त समृद्धि कसरी भेटिन्छ, खुसी कसरी भेटिन्छ, सुखी कसरी हुन सकिन्छ भनेर खोज्दै जाँदा त्यसका केही आधार स्तम्भहरू हुँदो रहेछन्। ती स्तम्भहरूमध्ये एउटा हो स्वास्थ्य। हरेक व्यक्ति स्वस्थ नभएसम्म न त ऊ समृद्ध हुन सक्छ न त खुसी हुन सक्छ। हो, यसै कुरालाई मध्यनजर गरेर नेपालको संविधानको मौलिक हकमै स्वास्थ्य सेवालाई राखिएको छ। अर्थात् आधारभूत स्वास्थ्य सेवा हरेक नागरिकले निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। पाइरहेका छन् त? त्यसमाथि पनि कोरोनाको यो विषम परिस्थितिमा हो, यस्तै यस्तै कुराहरू हामी यो कार्यक्रममा खोज्ने गर्छौँ। आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी नेपालीहरूको महान चाड बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका चाडको उपलक्ष्यमा देशभित्र र देश बाहिर रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दशैं लामो समयदेखि हामीले मनाउँदै आएको एकता एवं पुनर्मिलनको पर्व हो। आफन्तका बीचमा भेटघाट र शुभकामना आदान प्रदान गरेर अत्यन्तै हार्दिकता र मित्रताका साथ मनाइने चाड हो। यो चाड आफूभन्दा ठुलाहरूबाट आशीर्वाद लिने, सानाहरूलाई आशीर्वाद एवं स्नेह दिने मानवीयताको चाड हो। यस चाडलाई हामीले विगतमा सकेसम्म भव्यताका साथ मनाउने गरेका थियौँ। यसपटक कोरोना महामारीका कारण हामीले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले यस चाडलाई सीमित रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन म सम्पूर्णमा अपिल गर्दछु। कोरोना महामारीको लडाइँमा आफ्नो ज्यान जोखिममा राखी उच्च मनोबलका साथ अग्रपङ्क्तिमा खटिरहनुहुने डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरू लगायत सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो रोगबाट मृत्युवरण गर्नुहुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। यो महामारी विरुद्धको लडाइँमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कार्यमा दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त महत्त्वपूर्ण साथ र सहयोगप्रति आभार व्यक्त गर्दछु। कोरोनाको रोकथाम तथा नियन्त्रणको प्रभावकारी उपाय भनेको मास्कको उचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्न सबैप्रति हार्दिक अनुरोध गर्दछु। आज हामी राजनैतिक स्थायित्वसँगै समृद्धिको यात्रामा लम्किरहेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि हामीले स्वस्थ नागरिकको उत्पादनमा ध्यान दिनुपर्छ। त्यसैका लागि सरकारले निरोगी नेपाल निर्माणका लागि काम अघि बढाइरहेको छ। संविधानमै मौलिक हकको रूपमा सुनिश्चित भएको स्वास्थ्य सेवा प्राप्त गर्न पाउने अधिकारको पूर्ण प्रत्याभूतिका लागि नेपाल सरकार क्रियाशील रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध र क्रियाशील छ। मन्त्रालयले सबै सरकारी, निजी तथा समुदायबाट सञ्चालित अस्पतालहरूलाई कोभिड-19 को परीक्षण तथा उपचार गर्ने गरी व्यवस्था गरेको छ। आवश्यक औषधि, उपकरण तथा अक्सिजनको अभाव हुन नदिन मन्त्रालयले ठोस योजनासहित प्रभावकारी व्यवस्था मिलाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच स्थापित हुने गरी स्वास्थ्य संरचना र प्रणालीलाई थप मजबुत बनाउँदै विस्तार गरिएको छ। सरकार सधैँ आम नागरिकको साथमै रहेको छ। यो महामारी विरुद्धको लडाइँमा राज्य र जनताको बीचको बलियो र विश्वासिलो एकता स्थापित गर्न जरुरी छ। सबै तहका सरकार, राजनैतिक दलहरू, समुदायहरू, सञ्चार माध्यम, नागरिक समाज, निजी क्षेत्रबाट निरन्तर सहयोगको अपेक्षा गरेका छौँ। अन्त्यमा यो एकताले महामारी विरुद्धको हाम्रो विजय सम्भव हुने विश्वास व्यक्त गर्दै फेरि एकपटक बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
दर्शकवृन्द, कार्यक्रममा हामीले विभिन्न खालका फरक फरक विषयहरू र फरक फरक सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। केही रिपोर्टहरू पनि प्रस्तुत गर्छौँ, समसामयिक सरकारका नयाँ कदमको पनि कुरा गर्छौँ, चर्चा गर्छौँ, हामीले ध्यान दिनुपर्ने कुराहरू पनि प्रस्तुत गर्छौँ, केही विज्ञहरूसँग कुराकानी पनि गर्छौँ, स्थानीय तहका प्रयासहरूको पनि चर्चा गर्छौँ, केही आइसोलेसनमा बस्नुभएका व्यक्तिहरूको आइसोलेसन अनुभव पनि प्रस्तुत गर्छौँ। कोरोनाको सन्दर्भमा यो धेरैका लागि प्रेरणादायी भएको हामीले पाएका छौँ। केही स्थानीय प्रशासनले चालेका कदमको पनि यहाँ चर्चा गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै सामग्रीहरू रहेका छन्। सुरुमा एउटा समसामयिक रिपोर्ट हेरौँ, त्यसपछि अरू विषयतिर प्रवेश गरौँ।
स्थानीय सरकार संविधान त आफैमा अधिकार सम्पन्न छन्। स्थानीय सरकारसँग स्रोत साधन छ र उत्तिकै जिम्मेवारी पनि छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सङ्घीय सरकार जस्तै प्रदेश सरकार र स्थानीय तहले पनि स्वास्थ्य सुरक्षाको योजना बनाएर कार्यान्वयन गरिरहेका छन्। कोरोना महामारी विरुद्ध स्थानीय सरकारका फरक फरक किसिमका अस्त्र प्रयोग भइरहेका छन्। महामारी भित्रिएसँगै स्थानीय सरकारले प्रतिस्पर्धाकै शैलीमा हेल्थ डेस्क स्थापना, क्वारेन्टिन एवं आइसोलेसन निर्माण, विपद व्यवस्थापन कोष स्थापना, PP set, mask, gloves, sanitizer, साबुन वितरणदेखि कोरोनाबाट बच्ने उपायबारे सचेतनामूलक स्वास्थ्य गतिविधि सञ्चालन गरेका छन्।
अब नेपाल नगरपालिका सङ्घले चाहिँ नेपाल सरकारले बनाएको पहिला जुन उप प्रधानमन्त्रीको अध्यक्षता भएको जुन कोरोना नियन्त्रण व्यवस्थापन समिति छ, त्यसमा बसेर हामीले नीतिगत निर्णय गर्ने कुरामा हाम्रो साझेदारी भयो होइन। र त्यसै गरी स्थानीय सरकारले करिब करिब हाम्रो चाहिँ 1,25,000 जति क्वारेन्टाइनहरू बनाए र अहिले करिब करिब 2600 जति आइसोलेसन चाहिँ स्थानीय सरकारहरूले बनाएका छन्। धेरै जसो नगरपालिकाले बनाएको आइसोलेसन र तपाईँको क्वारेन्टाइन चाहिँ डब्लुएचओकै स्ट्यान्डर्डमा छ। कतिपय ठाउँमा त्यो स्ट्यान्डर्ड मेन्टेन भएन भन्ने खालको कुरा भएपछि नगरपालिका सङ्घले सम्बन्धित नगरपालिकाहरूमा हाम्रो चाहिँ प्रदेश प्रदेशमा पनि नगरपालिका सङ्घ छ, प्रदेश मार्फत कतिपय ठाउँमा हामी आफैले चाहिँ त्यहाँ बुझेर छलफल गरेर त्यसलाई सुधार्ने कामहरू गऱ्यौँ र राहत वितरणको कामहरू हामीले गऱ्यौँ होइन। धेरै जसो राहत वितरणमा चाहिँ स्थानीय सरकारहरूलाई अलिकति गाह्रो पनि भयो, केही केही समस्याहरू पनि आए, तैपनि हामीले यो काम अगाडि बढायौँ र जनचेतना जगाउने कामहरू स्थानीय सरकारहरूले गर्यो र स्थानीय चाहिँ तहमा कोरोना रोग नियन्त्रणका लागि चाहिने सामग्रीहरू पिपीदेखि लिएर सेनिटाइजरदेखि लिएर सबै सामग्रीहरू खरिद गर्ने कामहरू गऱ्यौँ र नगरपालिकाले गरेको पैसाले मात्र नपुगेपछि प्रदेश सरकार सातवटा प्रदेश सरकारलाई नगरपालिका सङ्घले अनुरोध गरेर कुनैमा 10 लाख, कुनैमा 15 लाख, कुनैमा 20 लाख स्थानीय सरकारले प्रदेश वाइज चाहिँ यो कोरोनाको नियन्त्रणका लागि चाहिने क्वारेन्टाइन बनाउने सवालमा, प्रचार प्रसारको सवाल, सामग्री सवालमा प्रदेश सरकारले सहयोग गर्यो र हामीले सङ्घ सरकारलाई पनि नगरपालिका सङ्घ, गाउँपालिका, राष्ट्रिय महासङ्घ, जिल्ला समन्वय समिति महासङ्घले हामीले स्वास्थ्य मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री भेटेर कोरोना रोग नियन्त्रण सम्बन्धी गर्नुपर्ने काम, स्वास्थ्य कर्मीलाई दिनुपर्ने सेवा सुविधा अनि मेडिकल इन्स्ट्रुमेन्टहरूको आवश्यकता र विदेशबाट आएका मानिसहरूको व्यवस्थापन गर्ने कुरालाई र स्थानीय स्तरमा कोरोनाको नियन्त्रण गर्नका लागि जनप्रतिनिधि र हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्नका लागि हामीले कुरा गऱ्यौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ कम्तीमा स्थानीय सरकारको मात्र खर्चले कोरोना नियन्त्रणमा हाम्रो खर्च व्यवस्थापन गर्न गाह्रो हुन्छ, त्यस कारणले सङ्घ सरकारले यसको चाहिँ जिम्मेवारी निर्वाह गर्नु पर्यो भनेर हामीले ध्यान आकर्षण पत्र नै दियौँ। र कानुनी रूपमा संविधानमा सरुवा रोग नियन्त्रणको जिम्मेवारी चाहिँ सङ्घ सरकारको हो। सङ्घ सरकारको जिम्मेवारी हुँदाहुँदै पनि हामीले नागरिकको जीवनको लागि सङ्घ सरकारले मात्र यो काम गर्न सक्दैन, त्यसैले हाम्रो पनि सहभागिता र साझेदारी जिम्मेवारी छन् भन्ने हिसाबले हामीले स्थानीय सरकारको तर्फबाट हामीले यो काम अगाडि बढायौँ।
विपत्तिको बेला नागरिकले सबैभन्दा बढी स्थानीय जनप्रतिनिधिहरूलाई आफ्नो समस्या सुनाउन पाए। स्थानीय सरकारहरूले कोरोना संक्रमित फेला परे उपचारमा पठाउने व्यवस्था समेत मिलाएका छन्। कोरोनाले निम्त्याएको महामारीका क्रममा नागरिकको लागि स्थानीय सरकार नै उनीहरूको सहारा भएका छन्। स्थानीय सरकारहरूले महामारी विरुद्ध लड्न कोष स्थापना, PCR परीक्षणको व्यवस्था मिलाउनेदेखि चाहे परदेशबाट आउनेलाई क्वारेन्टिनमा राख्नु परोस् वा कोही भोको परे स्थानीय सरकारले नै व्यवस्थापन गरेका छन्।
खास गरी गाउँपालिका राष्ट्रिय महासङ्घले चाहिँ 460वटा गाउँपालिका यसको सदस्य गाउँपालिका हो। उहाँहरूको काममा हामीले सहजीकरण गर्ने, यो सरुवा रोगसँग सम्बन्धित विषय सङ्घीय सरकारको पनि भएको कारणले सङ्घीय सरकारको अलिक थप ड्युटीको निम्ति बहस पैरवी गर्ने, प्रदेश सरकारहरूसँग पनि आफ्नो थप ड्युटीको निम्ति पहल कदमी गर्ने, त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित विभिन्न काम गर्नेहरूसँग समन्वय गर्ने र त्योभन्दा महत्त्वपूर्ण कुरा एउटा गाउँपालिकाले गरेका असल अभ्यास, कोरोनासँग सम्बन्धित त्योसँग लड्नको निम्ति गरेका विभिन्न प्रयासहरू अरूलाई सुरु गर्ने, एक ठाउँको अप्ठ्यारो अर्को ठाउँमा सेयर गर्ने काम नै बेसी गर्ने हो। र कोरोनाको सन्दर्भमा यो एउटा विपद हो। विपदसँग सम्बन्धित विभिन्न कानुनहरूको नमुना कानुन बनाएर ड्राफ्ट गरेर सेयर गर्ने, कानुनी उपायहरू कानुन बनाएर मात्रै काम गर्नुपर्छ भन्ने उपाय अवलम्बन गर्ने र हामीले एउटा उत्साहित मनले मात्रै लड्न सक्छ। बेला बेलामा केन्द्रीय तहमा, प्रदेश तहमा, विभिन्न स्थानीय तहहरूसँग भर्चुअल टाइपबाट मिटिङ गरेर उहाँहरूको मनोबल उच्च बनाउने काम हामीले गर्छौँ। र गाउँपालिकाहरूले चाहिँ कसरी काम गरेको छ भन्ने सन्दर्भमा त्यो त एक किसिमको पुष्टि पनि भइसकेको छ। यो कोरोनाको विपदलाई गाउँपालिकाले यो संविधान बमोजिम सङ्घीय सरकारको अनुसूची 5 मा भएको सरुवा रोग त्यसमा भए पनि यो हाम्रै काम हो भन्ने जसरी सम्पूर्ण हिसाबले व्यवस्थापन गरेको छ। स्थानीय जनताहरू परिचालन गरेर अगाडि बढेको छ। जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई मूलत परिचालन गरेको छ। समुदायमा आएका, बाहिरबाट आएका, विदेशबाट आएका, अन्य जोखिमयुक्त ठाउँबाट आएकाहरूको अभिलेख राखिएको छ। कोही शङ्कास्पद छ भने त्यसलाई क्वारेन्टाइनमा राख्न कन्भिन्स गरेको छ। उहाँलाई स्वास्थ्य प्रोटोकलभित्र राख्नको निम्ति मेहनत गरेको छ।
सङ्घीयता कार्यान्वयन भएकै कारण नजिकबाट जनताको आवाज सुन्ने स्थानीय सरकार नै भए। कोरोना महामारी रोकथाम र नियन्त्रणमा स्थानीय सरकारले निभाएको भूमिकाले सङ्घीयताको महत्त्व र आवश्यकतालाई पनि छर्लङ्ग पारेको छ।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्ते, म रामकृष्ण ढकाल। आउँदै गरेको विजयादशमी, तिहार, नेपाल सम्बत र छठको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। हामी सबैलाई थाहा छ अहिले हामी विश्व परिवेश नै कोभिड-19 को महामारीमा छ र हामी यस्ता धेरै चाडबाडहरूको बिचमा छौँ। चाडबाड पनि मनाउनै पर्छ, तर आफ्नो यो सबै कुरालाई स्वास्थ्यलाई ध्यानमा राखेर भौतिक दूरी कायम गर्ने, अनावश्यक भिडभाडहरू बढी नगर्ने, मास्क लगाउने कुराहरू यहाँहरूलाई थाहा छँदैछ, सेनिटाइजरको प्रयोग गर्ने, किनभने चाडबाड त हरेक वर्ष आउँछ, हाम्रो जीवन आउँदैन। यो कुरा यहाँहरू सबैले बुझ्न जरुरी छ। त्यसैले यो कोभिडको महामारीबाट हामी आफू पनि बचौँ र अरूलाई पनि बचौँ।
हजुर नमस्कार, म डाक्टर नवराज शर्मा पण्डित, म वरिष्ठ चेस्ट छाती रोग विशेषज्ञ। हजुरहरूलाई चाहिँ अहिलेको यो समयमा चाहिँ कोरोनाको बारेमा विभिन्न किसिमको चाहिँ समस्याहरू अथवा चाहिँ डरहरू यस्तो केही भएको चाहिँ महसुस भएको हुँदा म केही भन्न चाहन्छु कि हजुर यसरी साह्रै नै डराउनु चाहिँ पर्ने कुरा छैन। कोरोना चाहिँ भन्ने बिमारी चाहिँ सबै भाइरल बिमारी जस्तै यो पनि एउटा बिमारी हो। तर यसको लागि चाहिँ हामीले उपचार गर्नको लागि चाहिँ ठुलै उपचार गर्न सिरियस बिमारी भएको भए मात्रै हामीले चाहिँ हस्पिटलको उपचार लिनुपर्ने हुन्छ। अन्यथा साधारण किसिमको छ भने घरमै बसेर पनि हामीहरूले चाहिँ व्यवस्था हुन सक्ने बिमारी हो। र छाती सम्बन्धी केही समस्या पर्दाखेरि मात्रै पनि हामीले चाहिँ कोरोना भइहाल्यो कि भनेर जुन डर मान्छौँ त्यो चाहिँ होइन। कोरोना मात्रै होइन, यहाँ सारा बिरामी छन्। गत साल पनि कैयौँ बिरामीहरू चाहिँ यता हरेक साल चाहिँ जो हस्पिटलहरूमा चाहिँ छातीको समस्या लिएर आउनुहुन्थ्यो उहाँहरूलाई कोरोना त भएको थिएन। त्यस कारणले कोरोना बाहेक पनि कैयौँ धेरै रोग बिमारीहरू छन् जसले गर्दाखेरि चाहिँ छातीको समस्या आउन सक्छ। छातीको समस्या आयो भन्दैमा कोरोना भइहाल्यो कि भनेर चाहिँ हामी त्यसरी डर नमानौँ। र सबभन्दा पूर्व भन्छु कि कोरोनाबाट चाहिँ बच्ने हो भने हामीहरू चाहिँ डिस्टेन्स मेन्टेन गरौँ, मास्क प्रयोग गरौँ र हात साबुन पानीले हात धुने बानी बसालौँ जहिलेसुकै पनि र सेनिटाइजरले प्रयोग गर्ने गरौँ, जसले गर्दाखेरि कोरोना चाहिँ हाम्रो शरीरभित्र पस्न नसकोस् र त्यस किसिमको रोग चाहिँ नलागोस्। तर जुनसुकै बिमारी पनि हुँदाखेरि पनि हामीले कोरोना नै भइहाल्यो कि भनेर जुन शङ्का गर्छौँ र डर मान्छौँ त्यो ठुलै डर मान्नुपर्ने पनि होइन र सङ्क्रमण नै कोरोनाकै सङ्क्रमण हो भनेर त्यो नहुन सक्ने हजुरलाई 90% 95% चाहिँ कोरोना सङ्क्रमण नभएको हुनसक्छ। त्यसरी चाहिँ लिँदाखेरि राम्रो होला।
दर्शकवृन्द, कार्यक्रम स्वस्थजीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट मात्र होइन, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न सक्नुहुन्छ। हामीले भनिरहेका छौँ, फेसबुकमा त हामी लाइभ पनि आउँछौँ। त्यसैगरी नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अनि कार्यक्रममा यहाँले आफ्ना प्रश्न जिज्ञासा राखेर पठाउन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। हामी तिनलाई यहाँ सम्बोधन गर्ने गर्छौँ। तिनकै आधारमा हामी विज्ञहरूसँग कुराकानी गरेर कार्यक्रम निर्माण गर्ने गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ यहाँले प्रश्न राख्नुको लागि या जिज्ञासा राख्नुको लागि, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ, इमेल पनि छ। अब भने आजको अर्को विषयतिर लागौँ। हामीले कोरोना सङ्क्रमणको यो विषम परिस्थितिमा अन्य रोगहरूबाट पनि कसरी बच्ने भनेर विभिन्न सामग्री प्रस्तुत गरिरहेका छौँ र ती रोग लागेका व्यक्तिहरूले कोरोना सङ्क्रमण हुनबाट कसरी बच्ने त्यो पनि भनिरहेका छौँ र सङ्क्रमित भइहालेमा कसरी बच्ने त्यो पनि भनिरहेका छौँ। आज पनि हामीसँग एउटा त्यस्तै विषय रहेको छ। आउनुहोस्, यो विषयमा हामीले तयार पारेको यो सामग्री हेरौँ।
अहिलेसम्म कोभिड-19 को उपचारको लागि कुनै औषधि पत्ता लागेको छैन। अहिलेसम्मको लागि आफ्नै शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमता नै यसबाट निको हुने एकमात्र उपाय हो। अहिलेसम्मको तथ्याङ्क अनुसार कोभिड-19 को संक्रमणबाट पाका उमेरका व्यक्तिहरू जोखिममा परेका छन्। अध्ययन तथा तथ्याङ्कले कोभिड-19बाट मृत्यु हुनेमध्ये पाका उमेर र मुटु सम्बन्धी रोग भएका व्यक्तिहरू धेरै छन्। मुटु सम्बन्धी समस्या तथा मधुमेह भएका व्यक्तिहरूमा बढी जोखिम देखिएको छ। वृद्ध अवस्थामा रोग प्रतिरोधात्मक क्षमतामा कमी हुने हुँदा पनि जोखिम बढिरहेको चिकित्सकहरूले जनाएका छन्।
अस्पतालमा भर्ना भएका कतिपय बिरामीमा कोरोना देखिएपछि थप सतर्क हुनुपर्ने आवश्यकता पनि छ। अस्पतालमा अन्य रोगको उपचारको लागि भर्ना भएका कतिपय बिरामीको परीक्षण गर्दा कोरोना देखिएको छ। तीमध्ये अस्पतालका केही स्वास्थ्य कर्मीहरूलाई समेत कोरोना संक्रमण देखिएको छ। उपचारको लागि तथा शल्यक्रियाको लागि अस्पताल गएका कतिपय बिरामीमा समेत कोरोना देखिएको छ।
विशेष गरी डायलिसिस गर्ने बिरामीलाई चाहिँ यदि कोरोना भाइरस रहेछ भनेदेखि अथवा अङ्ग प्रत्यारोपण गर्ने बिरामीहरू गरेका बिरामीहरूलाई कोरोना भाइरस रहेछ भनेदेखि त्यसको असर के हुन्छ, डायलिसिस गर्न हुन्छ कि हुँदैन, यसको बारेमा भनिदिनुहोस् न।
डायलिसिस त कुनै पनि हालतमा छोड्न हुँदैन। डायलिसिस भन्ने कुरो उसको लाइफ लाइन हो। त्यो डायलिसिस गरेन भने अर्को हप्तासम्म ऊ बाँच्छ कि बाँच्दैन पनि भन्न सकिँदैन। र त्यो कोभिडले असर गरोस् नगरोस् डायलिसिसले जरुर असर गर्छ। त्यही भएर डायलिसिस गर्नै पर्छ उहाँले। जसलाई पनि यदि डायलिसिस गरिरहेको पेसेन्टलाई कोभिड लागेको छ भने डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्दाखेरि पनि नेपाल सरकारले जुन ठाउँमा डायलिसिस गरिराख्नु भएको छ उहाँले त्यही ठाउँमा डायलिसिस गर्नुपर्छ भनेर नियम बनाउनु भएको छ। त्यही भएर नेपालभित्र या टिचिङमा, वीरमा अथवा हाम्रो शहीद धर्मभक्तमा जहाँ उहाँले डायलिसिस गर्नुभएको छ उहाँलाई कोभिड लागेको छ भने त्यही ठाउँमा म्यानेज गरेर डायलिसिस गर्नुपर्छ। र डायलिसिस गरिरहेको पेसेन्टहरूले को लागि चाहिँ उहाँको इम्युनिटी पावर अलिक कम हुन्छ। इम्युनोसप्रेसन नखाए पनि उहाँको इम्युनिटी कम हुन्छ। त्यो कारणले गर्दाखेरि अरूले जसरी प्रिकसन लिन्छन् उहाँहरूले पनि लिनुपर्छ र अझै बढी लिनुपर्छ। उहाँहरूले भिडभाडमा नजाने, किनमेल गर्न नजाने, बरु अरूलाई पठाउने किनमेल गर्नलाई, एकैचोटि धेरै किनमेल गरेर घरमा ल्याएर राख्ने त्यो गर्नुपर्ने हुन्छ। र भेटभाट गर्दा पनि एटलिस्ट 2 मिटरको डिस्टेन्स कायम गर्नुपर्छ, मास्क लाउनुपर्छ, रेगुलर हात धोइराख्नुपर्ने स्थिति पनि हुन्छ। र उहाँहरूले यो चाहिँ एकदम नियम पालना, नियममा बस्नुपर्छ। र अहिले हाम्रो यो टेलिफोनले अथवा जतिले पनि यति धेरै एडभर्टाइज गरेको छ कि सबैलाई सायद कण्ठै भइसक्यो, त्यो कण्ठ भएर पनि मान्छेहरूले त्यो अप्लाई गरिराख्नु भएको छैन, नेग्लिजेन्स छ। अब अहिले हामी साधारण मान्छेलाई के छ, यो कोभिड भने त मलाई लाग्दैन भन्ने हुन्छ, तर त्यो लागिसकेपछि मात्र थाहा हुन्छ आफूलाई लाग्छ कि लाग्दैन भनेर। नेग्लिजेन्सले गर्दाखेरि नै लाग्ने हो यो कोभिड भनेको।
सबै सेवाहरू प्रभावित भइराख्दाखेरि चाहिँ अङ्ग प्रत्यारोपण गर्ने जुन एउटा सेवा छ त्यो चाहिँ अहिले ठप्प नै भएको अवस्था छ। नेपालमा के अङ्ग प्रत्यारोपण गर्नै नहुने हो त यो कोरोनाको समयमा, के भन्नुहुन्छ यो बारेमा?
होइन, अङ्ग प्रत्यारोपण सर्जरीको हिसाबले, अपरेसनको हिसाबले अथवा यो फिजिसियनको हिसाबले, पेसेन्टको हिसाबले गर्न नमिल्ने होइन, गर्न मिल्छ, गर्नु पनि पर्छ। तर यसमा हामीलाई दुई तिनवटा कुराले अप्ठ्यारो पारेको छ। एउटा चाहिँ जुन रिएजेन्ट हुन्छ, PRA DSA अथवा HLA matching, दिने मान्छेको र लिने मान्छेको म्याच गर्नुपर्छ, नभए त्यो किडनी काम लाग्ने हुँदैन। त्यो अपरेसनभन्दा पहिले म्याच गरेर त्यसले दिन मिल्छ मिल्दैन सबै कुरा हेर्नुपर्छ। त्यो हेर्नको लागि नेपालमा एक दुईवटा ठाउँ मात्र छ। र त्यसको रिएजेन्ट भन्ने औषधि जुन हुन्छ रगतबाट हेरिन्छ त्यो, र दुईटाको म्याच गरिन्छ। त्यो म्याच गर्दाखेरि अनि ठिक हो होइन, दिन मिल्छ मिल्दैन, सेफ छ छैन भन्ने कुरा हेर्नलाई रिएजेन्ट चाहिन्छ। त्यो रिएजेन्ट चाहिँ अमेरिकाबाट आउँछ, युएसबाट आउने कारणले गर्दाखेरि र त्यो रिएजेन्टको एक्सपायरी डेट भने 6 मन्थ्स जति मात्र हुन्छ। त्यो कारणले गर्दाखेरि र अहिले फ्लाइटको समस्या र हरेक कारणले गर्दाखेरि त्यो सामानहरू आइ नपुगेको हो र त्यो नआइकन अपरेसन गर्न नमिल्ने हो।
त्यसो त अहिले भनौँ न अङ्ग प्रत्यारोपण गर्नै पर्ने बिरामीहरूको सवालमा के हुन्छ त अब यो?
अङ्ग प्रत्यारोपण गर्नै पर्ने भन्दा पनि अङ्ग प्रत्यारोपण र डायलाइसिस, टेम्पोररी डायलाइसिस हो। अङ्ग प्रत्यारोपण जसलाई गर्नुपर्छ त्यसलाई डायलाइसिसले धानिरहेको हुन्छ। त्यही भएर जबसम्म डायलिसिस गर्न सकिन्छ तबसम्म डायलिसिस गर्ने। डायलिसिस र यो कोभिडको एरासम्म हामीले डायलिसिसमै सीमित रहनुपर्छ होला हाम्रो जस्तो देशमा। विदेशमा अरू ठाउँमा त गरिराख्नु भएको छ उहाँहरूले, हाम्रा पनि त्यो सरकारले त्यो प्रावधान बनाइदिनु भयो। यदि रिएजेन्टहरू आइपुग्यो भने हामी पनि गर्न सक्षम छौँ।
नेपालमा अहिले धेरै प्रकारका स्वास्थ्य सेवाहरू प्रभावित भएका छन्, त्यसमा पनि विशेष गरेर अङ्ग प्रत्यारोपण गर्ने कामहरू अहिले ठप्प नै भएको छन्। जसले चाहिँ अङ्ग प्रत्यारोपण गर्नै पर्ने थियो, अझ भनौँ विशेष गरी जसले चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नै पर्ने थियो, उहाँहरूको हकमा चाहिँ के गर्नुपर्छ? अहिले किडनी ट्रान्सप्लान्ट गर्नुहुन्छ कि हुँदैन?
अहिले जति पनि लाइनमा बस्नुभएको छ उहाँहरूले डायलिसिसमै डिपेन्ड गर्नुपर्छ अहिले यो स्थितिमा। कारण के हो भने ट्रान्सप्लान्ट गर्नलाई हामी सक्षम छौँ, गर्न सक्छौँ, तर जुन ट्रान्सप्लान्ट गर्नु अगाडि एउटा डोनरले दिनुपर्ने, कि जसले डोनरले दिन्छ र कि रिसिपिएन्ट हुन्छ उहाँहरूको किडनी म्याच भएको हुन्छ कि हुँदैन, ट्रान्सप्लान्ट गरिसकेपछि त्यो किडनीले काम गर्न सक्छ कि सक्दैन, शरीरले त्यो किडनी लिन्छ ग्रहण गर्न सक्छ कि सक्दैन, त्यो हेर्नको लागि त्यसलाई चाहिँ रिएजेन्ट बाहिर युएसबाट अमेरिकाबाट मगाउनु पर्ने हुँदो रहेछ। र त्यसको स्टक छैन हामीसँग र म्याचै नगरिकन हामीले ट्रान्सप्लान्ट गर्दैनौँ। र अरू अरू ठाउँमा पहिला त इन्डिया पठाएर पनि ट्रान्सप्लान्ट गर्न मिल्थ्यो, त्यति बेला फ्लाइटमा जान्थ्यो हाम्रो यो ल्याब टेस्ट गर्ने रगतहरू।
अहिले बसमा जाँदाखेरि एक हप्तादेखि 10 दिनसम्म लाग्छ त्यो रिपोर्ट आउनको लागि र हाम्रो त्यसको भ्यालु भनेको 15 दिन 14 दिन 2 हप्ताभित्र मात्र गर्नुपर्छ।
त्यसो भएदेखि डाक्टर साहब, अहिले जो डायलिसिस गरिरहनु भएको छ उहाँहरूको त भइ नै हाल्यो, तर जसले चाहिँ अङ्ग प्रत्यारोपण गर्नुपर्ने थियो, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, किडनी ट्रान्सप्लान्ट गर्नै पर्ने बिरामीहरूको हकमा चाहिँ अब के हुन्छ त? किडनी ट्रान्सप्लान्टै नगर्ने त अब?
अहिले यो स्थितिमा चाहिँ पेसेन्टहरू जति पनि हुनुहुन्छ या किडनी ट्रान्सप्लान्ट गर्ने या डायलिसिस गर्ने, चाहिँ किडनी ट्रान्सप्लान्ट नहुन्जेलसम्म हामीले डायलिसिसमै डिपेन्ड हुनुपर्छ र उहाँहरूलाई पनि अहिलेको अप्सन्स भनेको डायलिसिस नै हो। किडनी ट्रान्सप्लान्ट गर्नको लागि खर्च नै धेरै हुन्छ, सबैको कोभिड टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ म्याचिङ गर्नुपर्ने हुन्छ, टिस्यु म्याचिङहरू, त्यो पनि सम्भव छैन अहिले नेपालमा। त्यो कारणले गर्दा उहाँहरूले अहिले चाहिँ डायलिसिसमै बस्नुपर्ने।
डायलिसिसको सवालमा कुरा गर्दाखेरि चाहिँ नेपालमा सीमित ठाउँहरूमा मात्रै डायलिसिस हुन्छ र विशेष गरी कोभिड सङ्क्रमण जुन छ अलिकति डायलिसिस गर्ने बिरामीहरूमा रिस्क चाहिँ अलिकति बढी हुन्छ भनेर भनिन्छ नि, यो सेन्टरहरूले कसरी सुरक्षा गरिरहेको छ यो डायलिसिस गर्ने बिरामीहरूलाई?
पेसेन्ट हस्पिटलबाट छिर्दाखेरि नै रगत त्यो ज्वरो नाप्ने अनि उहाँहरूले हिस्ट्री लिने, ज्वरो आएको छ कि छैन त्यो गर्ने। उहाँहरूले ज्वरो आएको छ, मलाई खोकी लागेको छ भने उहाँहरूलाई अलग्गै राखेर त्यो डायलिसिस सिद्धिएपछि लास्टमा सबैको डायलिसिस सिद्धिसकेपछि लास्टमा गर्ने चलन छ एउटा है। नभए अरू रेगुलर ज्वरो आएको छैन, केही पनि छैन, एसिम्टोमेटिक छ भने त हामीले रेगुलर डायलिसिस गर्छौँ। त्यो सेनिटाइजेसन गरेर हात उ गर्ने, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, यसरी नै गरिरहेछौँ।
जटिल प्रकृतिका रोगहरूको बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमणको जोखिम अझै बढी हुन्छ भनेर भनिन्छ। किडनीको सवालमा कुरा गर्दाखेरि चाहिँ विशेष गरी कतिको सम्बन्ध हुन्छ, उहाँहरू कतिको डराउनु पर्छ, यसको बारेमा भनिदिनुहोस् न।
अवश्य पनि कोरोना सङ्क्रमण हुनलाई चाहिँ धेरै हुने चान्स जेनरल पपुलेसन र यो इम्युनोसप्रेसन खाइरहेको अथवा डायलिसिस गरिरहेको पेसेन्टहरू, किडनीको रोगीहरूमा सङ्क्रमण हुने चान्स उति नै हो। तर सङ्क्रमित भइसकेपछि चाहिँ उहाँ जुन सिभियर फर्म हुन्छ त्यो चाहिँ किडनी भएको, किडनीमा रोग लागेको अथवा कुनै पनि क्रोनिक डिजिजहरू भएको बिरामीहरूलाई चाहिँ धेरै हुन्छ, अथवा ट्रान्सप्लान्ट गरिरहेको बिरामीहरूलाई। ट्रान्सप्लान्ट गरिरहेको बिरामीहरूलाई चाहिँ इम्युनोसप्रेसन ड्रग्सहरू खाइरहेको हुन्छ, औषधिहरू खानुपर्छ त्यो किडनी बचाउनको लागि। त्यो कारणले गर्दाखेरि पनि जिउको प्रतिरोधात्मक शक्ति पहिलेदेखि कम हुन्छ र त्यो भाइरसले इन्फेक्ट गर्यो भने हाम्रो जिउको प्रतिरोधात्मक शक्ति कम भएको भएर झन् साह्रो पार्छ। र यो उसमा यो न्युयोर्कमा गरेको रिसर्च, अब 2-3 महिना अगाडि न्युयोर्कमा रिसर्च गर्नुभएको थियो, यो किडनी ट्रान्सप्लान्ट भइसकेको बिरामीहरूलाई कोभिड लागेको रहेछ र त्यसमा चाहिँ 100 जनामा 30 जनाभन्दा बढीलाई चाहिँ किडनी रोग लागेको अथवा ट्रान्सप्लान्ट गरेको बिरामीहरूको चाहिँ मृत्यु भएको छ। जेनरल पपुलेसनमा नर्मल मान्छेहरूलाई 1 देखि 5%, 100 जनामा जेनरल पपुलेसनमा रोग लाग्यो भने 1 देखि 5 जनाको मृत्यु हुन्छ भने आइसियुमा एडमिट भएको पेसेन्टको कुरा गर्दैछु म, जेनरल पपुलेसन र आइसियुमा एडमिट भएको पेसेन्टहरूको, आइसियु अथवा हस्पिटलाइज भएको पेसेन्टहरूको। र 70 वर्षभन्दा माथि उमेर भएको मान्छेहरूकोमा चाहिँ 15% सम्म मृत्युदर छ भने किडनीको पेसेन्टहरू, डायलिसिस गरेर आएको अथवा ट्रान्सप्लान्ट गरिसकेको पेसेन्टहरूको मृत्युदर चाहिँ 30% देखिएको छ।
जसले चाहिँ किडनी प्रत्यारोपण गर्नुभएको छ अथवा जसले चाहिँ डायलिसिस गरिरहनु भएको छ उहाँहरूले चाहिँ अहिलेको समयमा कतिको सावधानी अपनाउनु जरुरी छ?
रोग लाग्नै नदिनु ठुलो कुरो हो र लागिसकेपछि त अहिलेसम्म यसको रोगको औषधि पनि उपचार पनि पत्ता लागेको छैन, सिम्टोमेटिक केयर मात्र हो हैन। त्यो कारणले गर्दा अपनाउनु पर्छ। जस्तै 2 मिटरको डिस्टेन्स सबैले कायम गर्नुपर्छ। अझै को रोग लागेको, किडनी रोग लागेको अथवा ट्रान्सप्लान्ट गरिसकेको मान्छेहरूले त त्यो डिस्टेन्स मेन्टेन गर्नु नै पर्छ, मास्क लाउनै पर्छ, जहिले पनि घर बस्दा पनि मास्क लाउनुपर्छ उहाँहरूले। अरू जेनरल पपुलेसनमा नलाए पनि घरै त फ्यामिली हो भनेर त्यति लाउने चलन छैन, तर लाएर बस्दा राम्रो, तर उहाँले विशेष ध्यान दिनुपर्छ र साबुनले हात धोइराख्नुपर्छ। खानापिना खाँदाखेरि पनि सबै परिवारसँग पहिला बसेर खाइन्थ्यो भने अहिले एक्लै बसेर खानुपर्ने हुन्छ उहाँहरूले। जो मान्छे डायलिसिसमा हुनुहुन्छ अथवा जसले ट्रान्सप्लान्ट गरिसक्नु भएको छ उहाँहरूले सावधानी अवश्य पनि अपनाउनुपर्छ। सावधानीमा धेरै फरक त छैन अपनाउनु पर्ने, तर अरूले भन्दा डिस्टेन्स मेन्टेन गर्नुपर्ने, 2 मिटरभन्दा बढी नै डिस्टेन्स मेन्टेन गरे राम्रो हो। त्यसपछि हातमा पन्जा लाउनु पर्ने, मास्क लाउनु पर्ने, अनि खाना खाँदा पनि एक्लै बसेर खाँदा राम्रो उहाँहरूले, उहाँ जस्तो रोग नलागोस् भनेर जसरी भए पनि क्राउडभन्दा बाहिर जाने, जुन जहाँ हुलमुल छ त्यस्तोमा जाँदै नजाने, किनमेल गर्न नजाने, अरूलाई पठाउने किनमेल गर्नलाई त्यो गर्ने, हात धोइराख्ने, यही नै हो।
यस्तो विशेष सावधानी भनेर त्यस्तो केही पनि छैन। सावधानी सबैले अपनाउनुपर्छ। उहाँहरूले विशेष आफ्नो ख्याल आफैले गर्नुपर्ने हुन्छ।
अहिले कोभिड सङ्क्रमित बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ दुई प्रकारका बिरामीहरू देखिएका छन्। एउटा चाहिँ लक्षण भएका बिरामीहरू र अर्का चाहिँ लक्षण नभएका बिरामीहरू। विशेष गरी जो डायलिसिसमा हुनुहुन्छ अथवा जसले चाहिँ अङ्ग प्रत्यारोपण गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा कोभिड सङ्क्रमण भइसके पछाडि निको हुन गाह्रो हुन्छ, उहाँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर भनिन्छ नि, यसको तथ्य के छ?
अवश्य पनि क्रोनिक यो किडनी डिजिज अथवा ट्रान्सप्लान्ट गरेको बिरामी मात्र नभएर जति पनि क्रोनिक डिजिजहरू छन् उहाँहरूलाई गाह्रो हुनुपर्छ, हुन्छ। एउटा किडनी डिजिजहरूलाई गाह्रो हुनुपर्ने कारण जिउको प्रतिरोधात्मक क्षमता कम हुने प्रथम कुरा, र ट्रान्सप्लान्ट गरिसकेको बिरामीको हकमा चाहिँ उहाँहरूले इम्युनोसप्रेसन ड्रग्सहरू खाइराख्नु भएको छ, त्यसले जिउको प्रतिरोधात्मक क्षमता पहिलेदेखि कम भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई निको हुन चाहिँ गाह्रो हुन्छ। यसको निश्चित औषधि चाहिँ पत्ता नलागेको कारणले न भ्याक्सिन पत्ता लागेको छ न औषधि, यही औषधिले गर्दा चट्टै निको हुन्छ भन्ने छैन। जस्तै ज्वरो आयो भने सिटामोल खायो भने निको हुन्छ भने, कुनै इन्फेक्सन भयो भने यो एन्टिबायोटिक खायो भने निको हुन्छ है भने जस्तो यसमा चाहिँ केही पनि अहिलेसम्म औषधि यही औषधिले निको पार्छ भन्ने केही पनि छैन, सबै हाइपोथेसिस मात्र हो। यसले गर्दा निको हुन्छ कि धेरैभन्दा धेरै मान्छेले यसले गर्दा निको भएको छ भनेर त्यो गर्छन्, यति मात्र हो। नभए यसको औषधि पत्ता नलागेको भएर चाहिँ हामीले गर्न सकिँदैन। यिनीहरूले उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
समग्रमा चाहिँ तपाईँ एउटा चिकित्सक भएर अहिलेको यो कोभिड सङ्क्रमणमा पनि अस्पतालमा गएर बिरामीहरू जाँचिरहनु भएको छ, कस्तो प्रकारको सावधानी अपनाइरहनु भएको छ व्यक्तिगत रूपमा चाहिँ?
हामीले व्यक्तिगत रूपमा पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, हाम्रो सबै फुल पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हामीले लाउनु पर्ने छैन अहिलेलाई। हामीले मास्क लाउँछौँ, ग्लोभ्स लाउँछौँ र भाइजर लाउँछौँ, फेसमा फेस भाइजर त्यति लाएर अपरेसन गर्छौँ र डिस्टेन्स चाहिँ मेन्टेन गर्छौँ। हामीले 2 मिटर्स डिस्टेन्स मेन्टेन गर्छौँ। बिरामीलाई भर्सक बिरामी एक्लैलाई मात्रै हेर्छौँ, नभए पनि अशक्त बिरामी हुनुहुन्छ भने एकजना मात्रै भिजिटरलाई हामीले अलाउ गरेका छौँ। त्यसरी अलाउ गरेर र भिजिटरहरूको पनि डिस्टेन्सिङ मेन्टेन गरेका छौँ। बस्नलाई कुर्सीमा पनि एक एकवटा कुर्सी छाडेर डिस्टेन्स मेन्टेन गरेर बस्ने, मास्क नलाइकन कसैलाई भित्र छिर्न नदिने, मास्क उहाँहरूले ल्याउनु भएको छैन भने हस्पिटलले प्रोभाइड गरेको छ, हातमा सेनिटाइज गर्ने, हात धोएर मात्रै छिराउने गर्ने गरेका छौँ हामीले।
अहिलेको समयमा सबैजना स्वास्थ्यकर्मीहरू अलिकति सङ्क्रमणको जोखिमकै घेरामा हुनुहुन्छ। तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ परिवारमा कसरी लिइराख्नु भएको छ, छुट्टै बस्नुहुन्छ कि परिवारले कतिको साथ सहयोग दिइरहनु भएको छ?
अहिले त सबभन्दा धेरै जोखिममा भएको स्वास्थ्यकर्मी नै हो। हामीले दिनैपछि पेसेन्टहरू हेर्नुपर्छ र यो यस्तो रोग हो कि जसलाई चाहिँ थाहै हुँदैन कि यसलाई रोग लागेको छ भनेर। त्यस्तो बेला हामीले सावधानी त अवश्य पनि अपनाएका हुन्छौँ, तर घरमा बस्दाखेरि पनि मैले लास्ट 2-3 महिनादेखि अलग्गै बस्ने, मेरो भिन्नै रुम भिन्नै फ्ल्याटमा बस्ने, खानापिना भिन्नै खान्छु म, आफ्नो फ्यामिलीलाई त्यसरी नजिकबाट हेरेको भेटेको छैन, त्यसरी बस्नु पनि पर्छ। आफूले रोग लिएर गएर फ्यामिलीलाई सार्ने कुरा पनि भएन, परिवारबाट छुट्टिएरै बसेको छु भन्ने हुन्छ, भन्नुपर्छ अहिलेको स्थितिमा त।
अहिलेको समयमा मान्छेहरूलाई विभिन्न प्रकारका समस्याहरू पनि भइरहेका छन् र अस्पताल जान पनि अप्ठ्यारो अवस्था छ। कुनै पनि समस्या भएमा, इमर्जेन्सी भएमा मात्रै अस्पताल आउनु भन्नुहुन्छ। कस्तो समस्या चाहिँ इमर्जेन्सी समस्या हो, कस्तो समस्या चाहिँ सामान्य हो, यसको बारेमा भनिदिनुहोस् न।
जेनरल चेकअप भनेको अब सुगर कति छ अथवा यो मेरो जेनरल चेकअप कति छ त्यो गर्दा त्यो सामान्य भयो। कसैले वर्षौँदेखि डक्टरलाई देखाइराख्नु भएको छ, डक्टरले अब 6 महिनाको लागि औषधि खानुहोस् है भन्नुभएको छैन, फोनमै कुरा गरेर पनि भयो। जुन चाहिँ आफू अब यो रोग लागेपछि मर्छु होला जस्तो, अब चाहिँ बाँचिँदैन होला, आजको रात पनि काटिँदैन होला कि जस्तो स्थिति आफूलाई लाग्यो भने त्यो इमर्जेन्सी भयो। नभए अरू ठिकै छ भने अहिलेको यो स्थितिमा हामी सबैजना डक्टरहरूले चाहिँ फोनमा पनि रिसिभ गरेका छौँ। भर्सक हामीले भएको जति जम्मै डक्टरहरूले फोन नम्बर दिनुभएको छ र फोनमा एन्टरटेन गर्नुहुन्छ, भाइबरमा गर्नुहुन्छ अथवा म्यासेज गर्नुहुन्छ र डक्टरले अब आउनुहोस् एकपल्ट हस्पिटल आएर यो जचाउँ भन्नुभयो भने मात्र हस्पिटल जाने, नभए यत्तिकै डक्टरलाई भेटिहालौँ न, आज यस्तो ढुङ्गा यस्तो ढाड दुखिरहेको छ, के भइरहेको छ एकचोटि भेटिहालौँ भनेर चाहिँ नआउँदा राम्रो। हामीले रुटिन अपरेसन, इमर्जेन्सी बाहेकको अपरेसन पनि गरेको छैनौँ अहिले। रुटिन जस्तै अब साधारण ढुङ्गाको अपरेसन किडनीमा छ 2-3 वर्षदेखि ढुङ्गा छ भने त्यसलाई अहिले अपरेसन गरेर झिक्नुपर्ने आवश्यकता छैन। र तर ढुङ्गा पाइपमा आएर अड्केको छ, दुखेर मर्ने बेला भएको छ भने त्यस्तो मान्छेलाई चाहिँ तुरन्त अपरेसन गर्नुपर्ने अथवा औषधिले निकाल्नुपर्ने हुनसक्छ। त्यो पनि फोनमा गर्ने अथवा फोनबाट डक्टरले एकचोटि आउनुहोस् यो जाँच गर्नुहोस् भनेपछि त्यो रिपोर्ट लिएर जानुपर्छ।
हजुर, अहिले बिरामीहरूलाई अस्पताल जान अप्ठ्यारो भएको अवस्थामा चाहिँ विभिन्न डाक्टरहरूले आफ्नो नम्बरहरू पनि उपलब्ध गराउनु भएको छ। तपाईँको अस्पतालको हकमा चाहिँ यदि बिरामीहरूलाई, दर्शकहरूलाई कुनै समस्या भएको छ भनेदेखि चाहिँ कहाँ गएर कसरी सल्लाह लिनलाई सुझाव दिन चाहनुहुन्छ?
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको हिसाबमा हेर्दाखेरि हाम्रो अनलाइनमा अथवा हस्पिटलको वेबसाइटमा नम्बरहरू छ, कुन डिपार्टमेन्ट अनुसार नम्बर पनि छ, त्यो हस्पिटलको नम्बर पनि छ र हस्पिटलमा हामी 24 घन्टा हुन्छौँ। रेगुलरली हामी ड्युटी अफ गरेको छैन, गइ नै राखेको छौँ। त्यो कारणले गर्दा त्यो हस्पिटल नम्बरमा तपाईँले फोन गरेर लिन पनि सक्नुहुन्छ, सुझाव सल्लाह सुझाव लिन सक्नुहुन्छ। त्यस्तै इमर्जेन्सी पऱ्यो भने हस्पिटलले आउन पनि सक्नुहुन्छ, अथवा हाम्रो हस्पिटल मात्र नभएर कुनै पनि हस्पिटलमा जाँदाखेरि उहाँको त्यो ओपिडी कार्डमा सबै हस्पिटलको नम्बर हुन्छ, त्यो ओपिडी कार्डमा नम्बरमा फोन गरेर रिसेप्सनमा गर्ने अथवा इमर्जेन्सीमा दिनुहोस् भनेर दिनुभयो भने इमर्जेन्सीबाट उहाँहरूलाई गाइडेन्स हुन्छ। कुनै पनि हस्पिटलको जुनै पनि हस्पिटलको कार्ड छ भने अथवा ओपिडी कार्डको बाहिरपट्टि नम्बर हुन्छ, त्यो नम्बरमा डायल गरेर हजुरले गर्न सक्नुहुन्छ।
कसैले पनि सोचेको थिएन यो कोभिड सङ्क्रमण चाहिँ यति लामो जाला भनेर, र सङ्क्रमणको हिसाबले हेर्दाखेरि हामी सबैजना सङ्क्रमणको घेराभित्रै छौँ। यदि अहिलेको अवस्थामा कोही व्यक्तिलाई सङ्क्रमण भएको रहेछ र पछि उसले अङ्ग प्रत्यारोपण गर्नु पर्यो अथवा किडनी चाहिँ कसैलाई दिनु पर्यो भनेदेखि उसले दिन सक्छ कि सक्दैन?
कोभिड निको भइसकेपछि अवश्य पनि दिन सक्नुहुन्छ उहाँहरूले, यसमा कुनै रोकटोक छैन। कोभिड भने भाइरल डिजिज हो, यो निको भइसकेपछि उहाँले पछि भविष्यमा उहाँ डोनर बन्न सक्नुहुन्छ। तर रिसिपिएन्टको हकमा यो रोग लागेर उहाँले आइसियुमै भर्ना हुनुपर्ने स्थिति आयो भने उहाँको लङ्स भन्दा फोक्सोमा पनि केही प्रब्लम देखिन सक्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ दिन नसक्ने अथवा ट्रान्सप्लान्ट त्यसपछि यदि फोक्सोको कारणले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ ट्रान्सप्लान्ट गर्न। र डोनरको कुरा गरिहाल्नुभयो हजुरले, साधारण डोनर छ, उहाँलाई किडनीको केही प्रब्लम भएन कोभिड लागेको बेला भने अवश्य पनि दिन सकिन्छ। तर उहाँलाई हस्पिटलाइज हुनु पर्यो, आइसियुमा बस्नु पर्यो र 15 देखि 20% बिना जुन चाहिँ कोभिड लागेर हस्पिटलमा बस्नुभएको छ त्यसमा आइसियुमा एडमिट भयो त्यसमा नि 15 देखि 20% मान्छेलाई किडनीको रोग लाग्छ। र किडनीको रोग चाहिँ आँखाले नदेख्ने माइक्रोस्कोपिक हेमाच्युरिया अथवा प्रोटिन युरिया, पिसाबमा प्रोटिन देखिएको खण्डमा चाहिँ उहाँले किडनीको रोग नै नलागे पनि भविष्यमा रेगुलर फलोअप किडनीको डक्टरसँग फलोअप गरिराख्नुपर्छ, किनभने उहाँको किडनी फेलियर हुने चान्स भविष्यमा हुनसक्छ।
अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 mask छ। यो N95 mask भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 mask बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तीनवटा लेयर, तीनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। पछिल्लो समय कोभिडको संक्रमण बढ्दो अवस्था छ। 60 वर्ष वा सोभन्दा माथिका वा दीर्घरोग भएका व्यक्तिहरूले जुन ठाउँमा संक्रमणको अवस्था एकदमै बढ्दो छ, फैलावट बढ्दो छ, त्यस्ता ठाउँमा वा त्यस्ता ठाउँबाट अन्यत्र यात्रा गर्ने हाम्रा योजनाहरू छन् भने अहिलेका लागि स्थगन गरौँ, पछिका लागि योजना बनाऔँ। यस्ता वर्गहरूमा संक्रमण हुन गयो भने उच्च जोखिम हुन्छ। यस्ता व्यक्तिहरूलाई अस्पताल भर्ना गर्नुपर्ने, एकदमै सघन उपचारमा राख्नुपर्ने र केहीको मृत्यु हुनेसम्म अवस्था आउन सक्छ।
नमस्कार, म doctor Vishwanath Koirala, consultant physician. चाडबाडको बेला आएको छ, दसैँ तिहार लगातार, त्यसपछि छठ लगातार चाडबाड आएको छ। एउटा स्वास्थ्यकर्मीको नाताले म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने चाडबाडमा रमाइलो गर्ने, जमघट गर्ने यी पुराना चलनहरू हामीले सबैलाई चाहिँ सीमित गरेर र खानपानमा अलिकति पहिलेको जस्तो सबै कुराहरू भने जस्तो मन लागे जस्तो नखाएर सीमित हिसाबले पौष्टिक आहारहरू खानुहोस्, माछा मासु कम खानुहोस्, झोल चिजहरू प्रशस्त खानुहोस् र चाहिँ आफूलाई पच्ने भन्दा बढी होला जस्तो चिजहरूमा चाहिँ धेरै नखाइदिनुहोस् भन्न अनुरोध गर्दछु।
दिदी, मास्क छ मास्क?
छ।
दिनु न तिनटा।
भाइ, एउटा कुरा भनौँ?
भन्नु न दिदी।
थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि।
लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी?
सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो।
अनि यो मास्कमा तीन पत्र छ त?
छ नि, ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले।
अनि यो फेरि प्रयोग गर्न मिल्छ र?
कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
दर्शकवृन्द, जब कुनै व्यक्ति कोरोना सङ्क्रमित हुन्छ, ऊ केही समय आइसोलेसनमा बस्नुपर्छ, अरूबाट टाढा बस्नुपर्छ। त्यहाँ बस्दाको त्यो समयमा त्यो व्यक्तिको मनमा कस्ता कुराहरू आउँछन्, उसले के चाहन्छ, यो विषयमा हामीले कार्यक्रममा बेला बेलामा सामग्री प्रस्तुत गर्ने गरेका छौँ। आइसोलेसन अनुभव, आइसोलेसन अनुभवकै क्रममा आज पनि हामीसँग एउटा अनुभव रहेको छ, जुन अनुभवले अरूलाई पनि केही प्रेरणा पक्कै पनि प्रदान गर्छ। समाजले, परिवारले कस्तो व्यवहार गरिदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि पक्कै पनि यो अनुभवमा प्रस्तुत हुनेछ। आउनुहोस् एकैछिन यो आइसोलेसन अनुभव हेरौँ।
जुन गर्भवती अवस्था भनेको एक किसिमको हुन्छ नि एउटा शारीरिक र मानसिक रूपमा पनि एउटा परिवर्तन हुने एउटा जुन समय रहन्छ, त्यो समयमा म चाहिँ आफ्नो घर परिवारको साथ र सहयोग पाउनुपर्ने मान्छे होइन, अवस्था होइन, त्यो जुन महिला भएको मान्छे महिला र तर यो अवस्थामा चाहिँ म एक्लै हस्पिटलमा त्यसरी एज अ कोभिड पोजिटिभ पेसेन्टको रूपमा हस्पिटलमा एक्लै बस्नु पर्दाखेरि एक किसिमको हुन्छ नि एक्लो महसुस जस्तो चाहिँ भएको थियो। त्यही पनि अब हस्पिटलमा जुन वाइफाईहरू जडान गरिएको थियो त्यो भएको हुनाले पनि आफ्नो घर परिवारसँग भिडियो च्याटको मार्फत आफ्नो घर परिवारको साथ र सहयोग चाहिँ मैले पाइ नै रहेको थिएँ। र त्यहाँ चाहिँ जुन म चाहिँ खासमा पाटन हस्पिटल मेरो 12 हप्ता हुँदाखेरि म पाटन हस्पिटल गएको थिएँ र त्यहाँ चाहिँ रेगुलर फलोअप होइन मलाई को लागि म जानुपर्ने थियो र ठ्याक्क मेरो चेकअपको बेला म जानु पर्दाखेरि मलाई म हस्पिटल आइसोलेसनमा 2 हप्तासम्म बस्नु पर्दाखेरि मलाई डर के पनि भयो भन्दा मेरो जुन गर्भ छ त्यो चाहिँ के हुने हो त होइन, चेकअप हुनुपर्ने अवस्थामा म चेकअप नगरिकन म त्यसरी हस्पिटलमा बस्नु परेको त भित्र के भइरहेको होला होइन, कन्डिसन के के भइरहेको होला भन्ने चाहिँ भएको थियो। र हस्पिटलमा चाहिँ हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि हामीलाई केही समस्याहरू देखा परेको खण्डमा चाहिँ हामीले फोन गरेर म्यानेजमेन्टमा चाहिँ इन्फर्म गर्नुपर्ने थियो। त्यहाँ चाहिँ सिस्टर र डक्टरहरूसँग चाहिँ हामीलाई कुरा गराइन्थ्यो र हाम्रो समस्याहरू चाहिँ त्यहाँ हामीले भन्नुपर्ने हुन्थ्यो र त्यही अनुसार चाहिँ उहाँहरूले गाइनीसँग चाहिँ कन्सल्ट गरेर हामीलाई कुन मेडिसिन हामीलाई दिनुपर्ने हो होइन, त्यो चाहिँ उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भएको थियो। एउटा मेन भनेको त ममा कुनै पनि लक्षणहरू देखा परेको थिएन होइन, त्यो भएर पनि एउटा प्लस पोइन्ट चाहिँ भएको थियो। किनभने ममा लक्षण देखा परेको भएदेखि म यसै पनि झन् झन् कमजोर हुँदै जान्थ्यो होला होइन। घर परिवारको साथ सँगै घर परिवार पनि नहुँदाखेरि एक्लै हस्पिटलमा बस्नु पर्दाखेरि मलाई आत्मविश्वास चाहिँ के थियो भन्दाखेरि मलाई साइन एन्ड सिम्टम्स त्यसरी केही पनि थिएन होइन, लक्षण केही पनि देखा परेको थिएन। सो मैले जुन हाम्रो सामान्य यता हामीले अपनाउनु पर्ने जुन प्रिकसनहरू छ, जस्तै मास्कको प्रयोग गर्ने होइन, साबुन पानीले हात धुने, सेनिटाइज गर्ने हातहरू र सोसल डिस्टेन्स जुन हामीले त्यहाँ जति पनि पेसेन्टहरू हुनुहुन्थ्यो उहाँहरूसँग क्लोज कन्ट्याक्टमा नबसिदिने होइन, त्यो गरेर पनि म चाहिँ सेफ हुन्छु र यो जुन 2 हप्ता हाम्रो बसाइ छ हस्पिटल, त्यहाँबाट चाहिँ म सुरक्षितका साथ म आफ्नो घर फर्कन सक्छु भन्ने आत्मविश्वास चाहिँ ममा थियो। त्यो भएको कारणले पनि मैले चाहिँ घर परिवारहरूलाई नै मैले उल्टो सम्झाउन सक्ने ममा आँट पनि आएको थियो त्यो बेला, किनभने घर परिवारको सदस्यहरू चाहिँ सबैजना अलिकति चिन्तित हुनुहुन्थ्यो। जसले पनि मलाई फोन गर्नुहुन्थ्यो कस्तो छ के छ होइन, अलिकति चिन्ता उहाँहरूले देखाउनुहुन्थ्यो होइन, भने मैले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति होइन केही पनि भएको छैन मलाई, म ठिक छु यता, म सेफ छु, त्यसो डराउनु पर्दैन भन्ने किसिमले म आफैले नै उहाँहरूलाई कन्सोल गर्न सक्ने चाहिँ भएको थिएँ। त्यो भएको हुनाले मेरो विचारमा चाहिँ मेरो आत्मविश्वासले गर्दाखेरि पनि र मैले जुन यो हामीले जुन भने मैले अघि पनि भनेको थिएँ मास्कको प्रयोग, मास्कको सही प्रयोग होइन, र आफ्नो सेनिटाइज हातहरू सेनिटाइज गर्ने र आफ्नो जुन पेसेन्टहरू हुनुहुन्छ त्यहाँ होइन उहाँहरूसँग क्लोज कन्ट्याक्ट नबसेर र जुन त्यो तरिकाहरूबाट चाहिँ मैले आफ्नो जुन रेगुलर खाइराख्नुपर्ने मेडिसिनहरू, इन्टेक गर्नुपर्ने मेडिसिनहरूबाट पनि मैले चाहिँ यो कोभिडबाट चाहिँ मुक्ति पाएँ भन्ने चाहिँ लाग्छ। अरू जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ जो गर्भवती हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने सकेसम्म बाहिर अनावश्यक रूपमा बाहिर नजाउँ होइन, बाहिर नजाउँ। अनि हामीहरूले इफ यदि जानै परेको खण्डमा हामी अब रेगुलर रूपमा फलोअपमा हस्पिटलहरू गइराख्नुपर्ने अवस्था आउँछ, त्यो अवस्थामा पनि हामीले सही तरिकाले मास्कहरूको प्रयोग गरौँ, साबुन पानीले हात धुने गरौँ होइन, जुन अनि त्यसपछि जुन सेनिटाइजरहरूको प्रयोग गर्नेदेखि लिएर सोसल डिस्टेन्सहरू मेन्टेन गर्ने। हस्पिटलमै हामी जाँदाखेरि आफ्नो चेकअपको लागि जाँदाखेरि पनि अरू अरू गर्भवती महिलाहरू अथवा अरू अरू मानिसहरूसँग सँगसँगै क्लोज कन्ट्याक्ट गरेर सँगै नबस्ने, अलिकति टाढा डिस्टेन्स मेन्टेन गरेर बस्नेदेखि लिएर उहाँहरूले चाहिँ के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि आफूलाई चाहिने न्युट्रिसन होइन, हामीले घरमा खाने जुन दैनिक खानेकुराहरूमा पनि पोसिलो खानेकुराहरूको बढी मात्रामा सेवन गर्नुपर्ने पनि हुन्छ। किनभने यो अवस्थामा उहाँलाई यसै पनि खानाको रुचि भइरहेको हुँदैन र अलिकति खानेकुरामा पनि हेलचेक्राइ गरिएको खण्डमा चाहिँ उहाँहरूलाई जुन इम्युनिटी पावर चाहिँ झन् झन् कमजोर हुँदै जान्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई अझ कोभिडको सङ्क्रमण हुने चान्सेस अलिकति बढी नै हुन्छ। त्यो भएको हुनाले खानेकुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ र डक्टरहरूले जुन दिनुभएको सल्लाह अनुसार उहाँले औषधिहरूको सेवन गर्ने, आराम गर्नेदेखि लिएर मुख्य गरेर म चाहिँ के कुरामा विशेष जोड दिन चाहन्छु भने यो कुरामा चाहिँ गर्भवती महिलाहरू मात्र सचेत नभइकन उहाँको अन्य घर परिवारको अन्य सदस्यहरूले पनि एकदमै सतर्क भएर चाहिँ बस्नुपर्ने हुन्छ। किनभने गर्भवती महिलाले मात्र सचेत भएर मात्र हुँदैन, उहाँको श्रीमान अथवा भनौँ सासू ससुरा अरू अथवा को को हुनुहुन्छ घरमा होइन, उहाँहरू सबैजना चाहिँ सचेत भएर चाहिँ बसिदिनु पर्ने हुन्छ। किनभने गर्भवती महिला चाहिँ आफू सचेत हुने तर उहाँको घर परिवारको अन्य व्यक्तिहरू चाहिँ बाहिर मजाले गइदिने होइन, बाहिर बजारतिर डुलेर आइदिने अथवा भनौँ ग्यादरिङहरूमा गइदिने, रमाइलो गर्ने र घरमा आएर एउटै एउटै ठाउँमा बस्दाखेरि त त्यो गर्भवती महिला त यसै पनि त्यो घर परिवारबाट पनि सङ्क्रमण हुन सक्छ। त्यो भएको हुनाले गर्भवती महिला र साथसाथै उहाँको घर परिवारका सदस्यहरूले पनि अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ।
कार्यक्रम स्वस्थजीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
चेलीबेटी आफन्त बोलाई ओइ बोलाई, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले।
सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ। घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर।
साथीभाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर।
सोचे झैँ कोरोना रहेनछ, सोचे झैँ कोरोना रहेनछ।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
दर्शक महानुभावहरू, कार्यक्रम स्वस्थ जीवनको करिब 1 घन्टाको समय सकिन आँटेको छ। हामी छुट्टिन्छौँ अब, त्योभन्दा अगाडि केही कुराहरू हामीले भन्नै पर्छ। कार्यक्रम यहाँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, युट्युब, फेसबुक लगायतमा, एनटिभीको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट त पक्कै पनि सक्नुहुन्छ दैनिक रूपमा, तर फरक फरक समयमा। आफ्ना कुनै पनि प्रश्न जिज्ञासा छन् भने या कार्यक्रमको विषयमा कुनै सुझाव छन् भने पठाउन सक्नुहुन्छ पनि बारम्बार भनिरहेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हामीले ती ठेगाना पनि स्क्रिनमा बारम्बार देखाइरहेका छौँ र भनी पनि रहेका छौँ। अब छुट्टिन्छौँ। जाने बेलामा फेरि पनि भन्छौँ, कोरोनालाई हेलचेक्राइ नगरौँ, यो केही पनि होइन भनेर हेलचेक्राइ गरेर हामीले कतै पश्चाताप गर्नुपर्ने हुनसक्छ। यसको अर्थ डराउने, भयावह स्थिति बनाउने पनि होइन, विज्ञहरूले त्यो भन्दै आएका छन्। नडराउने तर सतर्क रहने गर्नु नै सबभन्दा उत्तम उपाय हो भन्दै आएका छन् विज्ञहरूले। हामी पनि त्यही गरौँ। हामी यहाँलाई हार्दिक आग्रह गर्छौँ कि हात धुने, सेनिटाइजर प्रयोग गर्ने, दूरी कायम गर्ने जस्ता कामहरू गर्नुको लागि कुनै पनि अल्छी नगरौँ, कन्जुस्याइ नगरौँ। जिन्दगी रहे मात्रै चाडपर्व पनि आउँछन्, अरू कुरा पनि हुन्छ। भोलि फेरि आउँछौँ। हामीसँग धेरै विषयहरू छन्, धेरै विज्ञहरू छन्। आजलाई सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।